फोहोरबाट सल्केको आगोले महराको लत्ता कपडादेखि गरगहनासम्म जलेर खरानी भयो। धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरको नहर टोलमा भएको आगलागीबाट शुक्रबार 3वटा घर जलेको छ। आगलागी हुँदा स्थानीय रामलाल महरा, ममता महरा र रामएकवाल महराको घरमा आगलागी भएको इलाका प्रहरी कार्यालय सबैलाका प्रहरी निरीक्षक सुन्दर चौलागाईले जानकारी दिएका हुन्। आगलागीबाट पीडितका अनुसार करिब २० लाखको क्षति भएको प्रहरी निरीक्षक चौलागाईले बताए। प्रहरी निरीक्षकका अनुसार दिउँसो करिब 4 बजे आगलागी हुँदा रामलालको घर पूर्ण रूपमा जलेको र ममता तथा रामएकवालको घरमा आंशिक क्षति भएको छ। घर अगाडि फोहोर जलाउन बालेको आगोबाट महराले माटो र बाँसले बनाएको घरमा आगो सल्केपछि रामलालको घरमा भएको अन्नपात, लत्ता कपडा, गरगहना, पैसा र मोटरसाइकल पूर्ण रूपमा जलेको प्रहरीले बताएको छ। बाँकी दुईजनाको घरमा सामान्य क्षति भएको हो। यसअघि पनि रामलालको घरमा दुई पटक आगलागी भएको बताइएको छ। आगलागी धनुषधाम नगरपालिका, गणेशमान चारनाथ नगरपालिका र सबैला नगरपालिकाको दमकल, स्थानीय र सुरक्षाकर्मीको सहयोगमा आगलागी करिब 1 घण्टापछि नियन्त्रणमा लिइएको थियो। धनुषामा यसअघि आगलागी हुँदा हंसपुर नगरपालिका 1मा आगलागी भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता रञ्जना अवालले बताए। उक्त आगलागीमा पनि स्थानीय 45 वर्षीय खुखनी देवी कापरको जलेर ज्यान गएको थियो। आँपको बगैँचाबाट सल्केको आगो फुसको घरमा लागेपछि ती महिलाको जलेर ज्यान गएको थियो।